फाइनली भिरगाउँको सबैभन्दा ठुलो भिर चाहिँ यहीँबाट हो है। एकदम खतरा भिर छ यहाँबाट, हेर्दै गर्नु होला। नाम पनि भिरगाउँ, पुरै ठाउँ पनि भिरै भिर भएको ठाउँ। यो जस्ट यो रोडदेखि अलिकति यता निस्किने त्यो बाइक पार्क गरेकोबाट अलिकति तलतिर हेर्नुपर्छ, पुरै रिङ्गटा लाएर यहाँबाट त खसेर मर्ने हो कि जस्तो पो लाग्छ त। हेर्नुहोस् त साथीहरू, यति ठुलो भिर छ कि यो हाम्रो यो लगभग लगभग फिक्कल गाउँपालिकाको सबभन्दा बिकट ठाउँ चाहिँ यही नै हो कि। हेलो अनि नमस्ते सबैजनालाई, welcome to my new day new भ्लगमा है। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लग चाहिँ स्टार्ट हुँदैछ मोटो भ्लगबाट। मोटो भ्लग रत्नवती हाम्रो सिन्धुली जिल्ला फिक्कल गाउँपालिका वडा नम्बर 6 को यो दिङ्लाभन्दा अलिकति वरबाट चाहिँ आजको भ्लग स्टार्ट भएको छ। भिरगाउँ भन्छ है, यसलाई भिरगाउँ भन्छ। मैले भर्खरै 2 दिन अगाडि टिकटकमा पनि हालेको थिएँ भिडियो चाहिँ, जस राम्रो भ्युज आएको छ होइन। यो मुनि भिरगाउँसम्मको भ्लग हो। यो भिरगाउँदेखि म लगभग लगभग आज यो भ्लग चाहिँ भिरगाउँसम्मकै हुन्छ, भिरगाउँसम्मको हुन्छ। अनि हामी चाहिँ हिजोको भिडियो हेर्नुभएको छैन भने हिजोको भिडियो पनि हेर्नुहोला। हिजो चाहिँ हामी ओखलढुङ्गाको डाँडा जेरुङबाट घुर्मी बजारसम्मको भिडियो लिएर आएको थियौँ भने आज चाहिँ हामी यहाँबाट जुन घुर्मीबाट आउने क्रममा चाहिँ बाटोमा चाहिँ हामीले यो बाटोको पनि एउटा भिडियो बनाऊ भनेर चाहिँ भ्लग बनाऊ भनेर हामी चाहिँ मोटो भ्लग लिएर आएको छौँ। सो जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल नोटिफिकेसन अन गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू हेर्नलाई मेरो जन्मभूमि भ्लग युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। विभिन्न मेरो डेली भ्लगहरूमा चाहिँ लगभग लगभग सबै दैनिकीहरू जस्तै दैनिक जसोको भिडियो अनि त्यस सँगसँगै अब यस्तै मोटो भ्लग सम्बन्धीको भिडियोहरू चाहिँ पाउन सक्नुहुनेछ। गएर हेर्नुहोला, तलतिर हेर्न सक्नुहुन्छ, एकदम भिर छ, नामै भिरगाउँ हो यसको। अनि अब घरहरू छ यस्तो अब राम्रो यस पाखो परेको भिर पाखो भएको चाहिँ यो अलिकति गरतिर लेक होइन, अलिक गरतिर खालको के अरे यो गाउँ हो। अनि यो चाहिँ यता फिकल गाउँपालिका र के अरे फिकल गाउँपालिकाको वडा नम्बर 6 र अनि यतापट्टि वडा नम्बर 1 होला सायद, महादेव डाँडाको यसको बिचको भाग पर्छ यो चाहिँ। तल दमार खोलादेखि यता आइसकेपछि यो भिरगाउँपट्टिको साइड पऱ्यो भने उतापट्टि चाहिँ उता महादेव डाँडातिरको वडाले भेट्छ उतापट्टि। र हामी यहाँबाट चाहिँ मासतिर गयौँ भने यो माथिल्लो रोडतिर गयो भनेदेखि चाहिँ हामी उता दारेगौडा, आरुबोट अनि त्यसपछि फिकल भ्यू टावरतिर जान्छ भने हामी चाहिँ ओह्रालोतिर लागिसकेको छौँ साथीहरू, ओह्रालो लागिसकेको छौँ। अब यहाँबाट लगभग लगभग धेरै घुम्ती त छैन होला, लगभग 5-7 घुम्ती घुमेर तल गइसकेपछि चाहिँ अनि त्यो भिरगाउँको एउटा फिकलको बोर्डहरू पाउँछ। मासतिर पनि हेर्न सक्नुहुन्छ, एकदम पहाड, एकदम त्यो रुखो पहाड देखिन्छ होइन, एकदमै फुस्स उडेको जस्तो डाँडो। अनि त्यसपछि अब तलतिर मासतिर पुरै चट्टानै चट्टानहरू, ठुल्ठुला चट्टानहरू अनि अग्लो चाक्लो भिरहरू देख्न सकिन्छ यहाँनिर होइन। अनि साथीहरू, हिजो भर्खरै मैले अपलोड गरेको भिडियो छ ओखलढुङ्गाको डाँडा जेरुङदेखि चिरुबट हुँदै हामी चाहिँ हर्कपुर अनि त्यसपछि आएर उसम्मको भिडियो छ, घुर्मी बजारसम्मको भिडियो चाहिँ मैले चाहिँ धेरै दिन पछाडि मोटो भ्लग बनाएको थिएँ है साथीहरू। मैले चाहिँ त्यो धेरै पछि आज बाइकमा यात्रा गर्दै भन्ने शीर्षकमा चाहिँ मैले भिडियो बनाएको छु, मोटो भ्लग। मैले हिजो मात्रै अपलोड गरेको भिडियो चाहिँ आइएकमा राखिदिएको छु, गएर हेरिदिनु होला। अनि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो आँखामा समस्या भएर चाहिँ म त्यति धेरै धेरै बाइकमा राइडहरू गरिरहेको छैन। अब फेरि अब आजकल चाहिँ सुरु भइसकेको छ, राइडमा निस्किन लागिरहेको छु आजभोलि होइन, भ्लग बनाइरहेको छु होइन। अब लगभग लगभग कन्टिन्यू पनि हुनसक्छ, अब यस्तै यस्तै भिडियोहरू पनि आउनसक्छ होइन, दैनिक भ्लगहरू पनि आउनसक्छ होइन। कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसन अन गरिदिनु होला साथीहरू। अहिले चाहिँ आँखा अलि ठिक भएको छ, औषधि राखिरहेको छु होइन टाइम टाइममा, सो त्यति प्रब्लम छैन। मेरो खास गरी इन्फेक्सन भएको रहेछ, त्यही धुलो सुलोले गर्दाखेरि, अनि औषधि पनि पहिले नै लगाएर यताउति सफा गर्नुपर्ने रहेछ, नगरेको कारणले गर्दा अलिक समस्या भयो। लगभग लगभग अलिक त्यो भयो, 1 महिनाको लागि औषधि दिएको छ होइन। अहिले त्यति नर्मलै छ, अहिले त्यस्तो एकदम ठिकठाक छ। सो त्यही हो। अब यहाँ चाहिँ बस्ती नजिकै आइपुगिसकेको छ हामी। यहाँ अब यो भिरगाउँको मेनतिर आइसकेको छौँ। अब तल चाहिँ अब अलि डेन्जर छ ठाउँ, त्यहाँबाट चाहिँ एकदम खतरा भिर पनि देखिन्छ र त्यहाँसम्मको म भ्लग पनि लिएर तपाईँहरूलाई म त्यहाँ पनि देखाउनेछु होइन सबै। तर मैले उता सर्ट भिडियोमा अथवा सर्ट क्लिपमा पनि मैले पहिले नै राखिदिइसकेको छु छोटो मिठो भिडियोहरूमा अगाडिपट्टि, यो भ्लग सुरुभन्दा अगाडि त्यो पनि हेरेर पनि थाहा पाइसक्नु होला र तल पनि अझै पनि हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। भिडियो चाहिँ एकदमै खतरा बाटो छ होइन। यता देख्न सक्नुहुन्छ, यहाँबाट पनि माथिल्लो एउटा गाउँ छ, उतापट्टि जाने रोडहरू रहेछ। ठाउँ ठाउँ ठाउँमा रोडहरू त खनिएको छ, तर के गर्नु, भौगोलिकता एकदमै कमजोर भएको ठाउँहरू छ। अब तर फेरि यहाँनिर बाटोहरू चाहिँ फेरि दह्रो छ क्या, त्यति पहिरोहरू लग्दैन। एकचोटि खनेपछि चट्टानै चट्टान भएकोले गर्दाखेरि अर्कोचोटि दुःख हुँदैन। यताउति हिँड्न आउँदा गाडी साडीलाई त्यति त्यो छैन। तर उकालो चाहिँ त्यो यहाँबाट हेर्दाखेरि, बाहिरबाट टाढाबाट हेर्दा चाहिँ जति जति गाह्रो थियो होइन, यहाँ चाहिँ त्यति गाह्रो छैन। बाटोहरू सजिलो छ होइन। उकालो जान पनि सजिलो, ननस्टप दुईजना लिएर जान सकिन्छ, ओह्रालो आउन पनि दुईजना ननस्टप लिएर आउन सकिन्छ। उकालो पनि अब त्यस्तो धेरै उकालो छैन र ओह्रालो पनि त्यति धेरै ठाडो ओह्रालो छैन, ठिकठाक छ बाटो चाहिँ।
Two hearts running wild. We're gonna be. We're gonna be two hearts running wild.
Main घुमिसकेको हेर्नुहोस् है, यहाँबाट चाहिँ यस्तो तल ठुलो पाहाड देखिन्छ, तल देख्न सक्नुहुन्छ, तल यस्तो छ।
Our hearts beat to the city streets.
पुरै पाखा यहाँबाट लडीहरू लैलै यो लडीहरू एकचोटि खोलामा पुग्ने हो।
We began to feel the fire.
खोला पनि खतरा खालको खोला हो, Maghe नदीको पानी हो।
We rise like tall buildings as the chemicals they take us higher.
बेकी डाँडा भन्ने चाहिँ कुन हो? त्यति बेकी डाँडा थियो,
The night's young and it's just begun as she puts her hand in mine.
घाँसमा लिएर आयो। यहाँ मुनि त यस्तो खाडा छ, तर यो खजारी चाहिँ खजारी हो, यहाँ मान्छे भाग्छ छ।
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
पोखेर एकजना मान्छे यहाँ लडेर मऱ्यो भने कहाँबाट होइन
Never sleep, never stop.
त्यो भिडियो बनाएको
As we shout from the top, we're gonna be two hearts running wild.
यहाँबाट देख्ने तल सब त्यस्तोको भ्यू। पुल त यहाँ माथि पनि रहेछ त है, कि त्यही पुल हो?
Now the morning is the afternoon. We lay awake in bed.
यहाँ बाटो यहाँ खोला तल बगेको छैन, यता माथिबाट खनेको छ।
We laugh so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
त्यहाँदेखि त्यो त होइन, पुल यहाँ तल पनि थियो होला नि, तल हो नि
Never sleep, never stop. As we shout from the top, we're gonna be,
तल्लो हो, दुइटा हाल्छ। यहाँ एउटा छ, यहाँ तल छ नि
we're gonna be two hearts running wild.
एउटा पुल त यहाँ पार भयो, तल त्यो पुल होइन, तल चाहिँ हामीहरू गएको त्यो पुल हो। यहाँबाट हेर्न सक्नुहुन्छ, हाम्रो यति पुल होइन, यहाँबाट फेरि गएको झर्ना देखिरहेको छैन तल पनि होइन, बाइक गयो भने बाइक पनि खतरा भ्यू छ यहाँ,
The moonlight, summer sky, it was the best we ever had.
पक्षीहरू पनि गएर वरिपरि बारीघारी छ, तर अब view चाहिँ खतरा छ होइन।
And we'll stay young forever. We'll never have regrets. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
बाटो चाहिँ जस्तो देखिन्छ, भ्यू देखिन्छ त्यस्तो बाटो सजिलो छ, साइडको भ्यू छ। यहाँबाट यहाँबाट चाहिँ मेरो ठाउँबाट यस्तो देखाएको छैन।
Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. We're gonna be, we're gonna be two hearts running wild.
अनि यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, ऊ छेउको ठाउँबाट चाहिँ उता यति खतरा छ यहाँबाट डरबाट यी ठ्याक्कै यहाँबाट देखिन्छ।
Our hearts beat to the city streets.
खै त एकछिन एकछिन
We began to feel the fire.
एकछिन
We rise like tall buildings as the chemicals they take us higher.
यहाँबाट चाहिँ ठ्याक्कै हावाको तल यति देखिन्छ, यहाँबाट देख्न सक्नुहुन्छ है।
The night's young and it's just begun as she puts her hand in mine.
यतिको चाहिँ त्यही हो, मेरो बाइक यहीँ हो। यहाँबाट यस्तो खाडा छ, तल देख्न सक्नुहुन्छ
We wanna chase the night, wanna
पुरा सङ्घर्ष खाडा।
Running wild.
होइन, यहाँबाट देख्न सक्नुभएको छ, यहाँबाट पो पहिरो गएको हेर्नुहोस्, यहाँबाट पनि देखिन्छ।
Now the morning is the afternoon.
ल हेर्नुहोस् त्यो स्थानदेखि यो चाहिँ तलसम्म यो चाहिँ शीतल गाउँपालिका वडा number 6 को रत्नौको नम्बर 7 को के भन्छ वडा number 7 को
We lay awake in bed. Life so loud as the hours pass. We're gonna do it all again.
कन्याशाखा भन्छ, कन्याशाखा भन्छ मुनि जुन चाहिँ
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
कन्याशाखा यतापट्टिको अनि तल चारहरू सम्म आएको छ हामी चाहिँ माथिबाट हो है।
Never sleep, never stop. As we shout from the top, we're gonna be, we're gonna be two hearts running wild.
YouTube च्यानललाई subscribe गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। गर्नु होला। हामी आउँछौँ छैन, त्यसैले चाहिँ यहाँबाट फोटो खिचिरहेको छ यहाँबाट। ल गाइजहरू, भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भ्लग यहीँसम्मको रहेको छ है। फेरि अर्को भ्लगमा भेटौँ न। हस् त, नमस्ते, बाबाई, टेक केयर सबैजनालाई।